नमस्ते साथीहरू, धेरै भयो भ्लग र आज यो भिडियोमा चाहिँ हजुरहरूले मलाई देख्न सक्नुहुन्छ कि मैले चाहिँ आमालाई हस्पिटल लगेर जाँदैछु भनेर। र हस्पिटल जाँदै गरेको भ्लग हेर्दै हजुरहरूलाई म एक दुईवटा लाइन सुनाउँछु। यो भ्लग हेर्दै हजुरहरूले कस्तो भयो अनि के भन्नु खोजेको भनेर सुनिदिनु होला। ल सुरु गरेँ है। अनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँलाई पनि वाक्कै भयो होला नि त एउटै टाइपको भ्लग आउँदा, होइन? मलाई पनि फेरि एउटै टाइपको भिडियो ल्याउँदा है अल्छी लाग्छ हो। त्यही कारणले चाहिँ मैले यो भ्लग लिएर आएको। अनि त्यसमा हेरिदिनुहोस् होला सुरुदेखि। आमा बुवा, आज तपाईँहरूलाई देख्दा मनभित्र केही भाँचिएको जस्तो लाग्छ। हिजोसम्म बलियो देखिने तपाईँहरू आज यति कमजोर देखिँदा आँखा भरिन्छ, तर आँसु देखाउन पनि सक्दिनँ। म सानो हुँदा मेरो सानो पीडामा रातभरि नसुती बस्ने तपाईँहरू, आज तपाईँहरूलाई दुख्दा म केही गर्न नसक्ने भएर बसिरहेको छु। कति निर्दयी रहेछ नि समय। हिजो तपाईँहरूले मेरो हात समात्नुभयो, आज म तपाईँहरूको हात समात्दैछु, तर डर लाग्छ कतै यो साथ छुटिने त होइन। मलाई लाग्थ्यो म ठुलो भएपछि तपाईँहरूको लागि धेरै कुरा गर्नेछु, तर आज बुझ्दैछु समय कसैलाई पर्खिँदैन रहेछ। धेरै कुरा भन्न बाँकी छ, धेरै माया देखाउन बाँकी छ, तर शब्दहरू घाँटीमै अड्किन्छ। आमा बुवा, यदि कहिल्यै मैले तपाईँहरूलाई देखाएँ भने माफ गरिदिनु। एउटा सानो चाहना मात्र छ, तपाईँहरू ठिक भइदिनुहोस्। म फेरि सानो बच्चा जस्तै तपाईँहरूको छायामा हराउन चाहन्छु, किनकि तपाईँहरू बिना मेरो कोही पनि छैन।